भएर काम गर्दै आएको छु।
2047 सालदेखि तपाईँ नेकपा एमालेमा सङ्गठित रूपमा राजनीति गर्दै आउनुभएको छ।
हजुर हजुर।
किन तपाईँले नेकपा एमालेको राजनीति नै रोज्नुभयो? पार्टी त धेरै थिए नि, के फरक छ अरू पार्टी र तपाईँको पार्टीमा?
स्वाभाविक कुरा, म 35-36 को आन्दोलनबाट, विद्यार्थी आन्दोलनबाट राजनीतिक रूपमा सचेत हुँदै आएको हुँ। 37 सालको विद्यार्थी युनियनको त्रिचन्द्र कलेजको म युनियन सदस्य पनि हुँ, निर्वाचित। र त्यस पछाडि राजनीतिक परिवर्तनको क्रममा यो देशमा एउटा मात्रै वामपन्थी आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाउन सक्ने नेकपा एमाले नै अग्रपन्थीमा रहिआएको हुनाले त्यो पार्टीले नै यो देशको केही परिवर्तनलाई अगाडि बढाउन सक्छ भन्ने निचोड निकालेर म एमालेमा आबद्ध भएको हुँ।
यसरी एमालेमा तपाईँ तानिनुभयो। 2035-36 सालदेखि विद्यार्थी आन्दोलनमा सहभागी हुनुभयो यहाँ।
हो।
त्यति बेला कुन निकट भएर काम गर्नुभएको थियो?
म तत्कालीन छैटौँ राष्ट्रिय विद्यार्थी युनियन मसाल,
राष्ट्रिय जनमोर्चासित नजिक भएर निकट
त्यति बेला राष्ट्रिय जनमोर्चा भन्ने थिएन, नेकपा मसाल भन्ने
मसाल भन्ने थियो। मोटो स कि पातलो स?
एउटै थियो त्यति बेला,
मोटो र पातलो स थिएन, नेकपा मसाल थियो।
थिएन।
मसालको अनेरा सोभि छठौँमा रहेर तपाईँले 35-36तिर त्यही अनेरा सोभियो छठौँबाटै तपाईँ त्रिचन्द्र कलेजको युनियनको सदस्य हुनुभयो हो अथवा पृथक सङ्गठनबाट त्यहाँ जानुभएको थियो?
छैटौँमा रहेर काम गरेको। म अनेरा सोही छैटौँबाट नै भएको हुँ।
छठौँबाट त्रिचन्द्र कलेजमा तपाईँ
इलेक्टेड हुँ। त्यो पहिलो युनियनको चाहिँ के भन्छ इलेक्टेड सदस्य हुँ म।
त्यति बेलाको राजनीति गर्दा कस्तो थियो? विद्यार्थी सङ्गठनहरूलाई अगाडि बढाउँदा, विद्यार्थी आन्दोलनलाई अगाडि बढाउँदाको अवस्था कस्तो थियो त्यति बेला?
अब पञ्चायती व्यवस्थालाई समाप्त गर्नको लागि नेपालमा विद्यार्थी युनियनहरूलाई खुला गर्यो 37 सालमा। त्यो खुला गरेपछि परिवर्तन पञ्चायती व्यवस्थाको विरुद्धमा जानुपर्छ भन्ने परिवर्तनको कुराहरूलाई लिएर म त्यसमा आबद्ध भएँ र चाहिँ के भन्छ युनियनको चुनावहरू भयो कलेजहरूमा। म चाहिँ के भन्छ त्रिचन्द्र कलेजमा आइएससीमा पढ्दै थिएँ। त्यस पछाडि मैले चाहिँ के भन्छ त्यो युनियनमा आबद्ध भएर म काम गर्न सुरु गरेँ।
कतिको गाह्रो थियो काम गर्न त्यति बेला?
त्यति बेला निकै नै गाह्रो थियो।
कस्तो भूमिगत अवस्थामै थिए अथवा विद्यार्थी सङ्गठनहरूलाई खुला राखेको अवस्था थियो? 35-36 सालका कुरा गर्नुपर्दा
विद्यार्थी सङ्गठनहरू चाहिँ के भन्छ अर्धभूमिगत अवस्थामा थिए र चाहिँ के भन्छ विद्यार्थीको क्रियाकलाप चाहिँ के भन्छ खुला रूपमा नै थियो।
खुला रूपमा गर्न पाउनुहुन्थ्यो। अनेरा सोभियो छठौँ अथवा पाँचौँ अनेरा सोभियो मात्रै भनेर अथवा नेवी सङ्घ भनेर हुन्थ्यो अथवा विद्यार्थी युनियन भनेर राज्यले नै त्यति बेलाको तत्कालीन सरकारले नै तोकिदिएको विद्यार्थीहरूको सङ्गठन अन्तर्गत रहेर तपाईँहरू चुनाव लड्नुहुन्थ्यो?
हामी अब आफ्नो आफ्नो पार्टीहरूको वर्गीय सङ्गठनको रूपमा चाहिँ के भन्छ अनेरा सोह्यौँ, पाँचौँ, छैठौँ, नेवी सङ्घ सबै थियो त्यति बेला
खुला रूपमै थिए यिनीहरू, खुला रूपमै निर्वाचनमा भाग लिन पाउने अब त्यस्तो व्यवस्था थियो।
खुला रूपमै थिए। राज्यले त्यति बेला पहिलो स्वतन्त्रता चाहिँ के भन्छ विद्यार्थीबाट सुरुवात गर्यो युनियनहरूलाई। त्यो पहिलो युनियन नेपालमा चाहिँ के भन्छ सुरुवात भएपछि त्यसमा चाहिँ के भन्छ खुला रूपमा लागियो।
35-36 सालदेखि तपाईँ विद्यार्थी मोर्चाबाट एउटा विद्यार्थी आन्दोलनबाट अगाडि बढ्नुभयो, त्रिचन्द्र कलेजको युनियनको सदस्य भएर पनि काम गर्नुभयो। 2046 सालको जनआन्दोलन ताका कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यो 46 सालको जनआन्दोलन तक मैले ब्याचलर लेभल गरिसकेका थिएँ र म यहाँ दाङमै थिएँ, भनौँ न आफ्नो कार्यक्षेत्रमा गाउँघरमा थिएँ। त्यति बेलाको आन्दोलनमा हामीहरूले 46 साल चैत्रमा वाल पेन्टिङहरू गर्ने, कालो झन्डाहरू गर्ने पञ्चायती व्यवस्थाको विरुद्धमा र गोप्य रूपमा जनताहरूलाई सम्पर्क गर्दै हिँड्ने कार्यक्रमहरू हाम्रो थियो र यसरी थियो।
यसरी वाल पेन्टिङ गर्ने र तत्कालीन सरकार विरुद्ध अथवा राज्य विरुद्ध लाग्ने त्यो उसमा हुनुहुन्थ्यो।
राज्य हजुर।
62-63को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
62-63मा पनि म यही नै थिएँ। यही नै चाहिँ के भन्छ स्थानीय रूपमा आन्दोलनलाई अगाडि बढाउने कामहरू गरेका थिएँ।
2046को जनआन्दोलन र 62-63को जनआन्दोलन बीचको तात्विक भिन्नता के थियो?
46को आन्दोलनले चाहिँ के भन्छ पञ्चायती व्यवस्थाबाट राजनीतिक अधिकारको कुराहरूलाई अगाडि बढाएको थियो र 61-62को आन्दोलनले गणतन्त्रको कुराहरूलाई अगाडि बढाएर लियो।
62-63 गणतन्त्र राजा फाल्ने आन्दोलनको रूपमा। तर देशमा धेरै आन्दोलन भए सूर्यजी, 2007 सालको भन्नुहोस्, 17 सालको परिवर्तन राजा महेन्द्रले को गरेका कुरा भन्नुहोस्, 2036 सालका कुरा, 46 सालका कुरा, 62-63का कुरा गर्नुहोस्, आन्दोलन विभिन्न भए, नेपाली जनताले तपाईँहरूलाई साथ दियो, आन्दोलन त भए, तर नेपाली जनताले अहिलेसम्म केही प्राप्त गर्न सकेनन् नि।
प्राप्त त तात्विक रूपमा त प्राप्त छ, परिवर्तन भएको छ, यसलाई हामीले चाहिँ स्वीकार गर्नै पर्छ र त्यही परिवर्तनको उपलब्धि नै अहिले जनता यति सचेत र चाहिँ के भनेपछि आर्थिक रूपमा जुन परिवर्तनहरू देखिरहेछ र जनताको चेतनाको स्तर बढिरहेको छ, त्यही परिवर्तनको प्रतिफल हो।
चेतना मात्रै बढ्यो, विकास त जनताले भनेअनुसार भएन भन्छ नि। जनता राजनीतिक दलहरूसित असन्तुष्ट बन्दै गएको अवस्था छ नि।
अब परिवर्तन भएन भनेर त भन्न सकिन्न, परिवर्तनले नै नयाँ नयाँ अवस्थाहरू चाहिँ के भनेपछि बढाउँदै जान्छ, अवस्थालाई महसुस गर्दै जान्छ र अहिलेको जनताको आकाङ्क्षा र राजनीतिक स्थिरताको कुराहरू चाहिँ के भन्छ जनताले माग गरिरहेको छ। अब मलाई जहाँसम्म लाग्छ यो संविधान बनेर 67मा नयाँ संविधान बनेर जुन चाहिँ के जनताको बिचमा आयो, यो यसले अब निश्चित एउटा बाटो पक्रेर चाहिँ के भन्छ देशले एउटा विकासको चरणमा हामी प्रवेश गर्दैछौँ। अब
विकासको चरणमा प्रवेश गर्ने अब यहाँहरूले आशा राख्नु भएको छ। राज्यको पुनर्संरचना पनि भएको छ, 744वटा स्थानीय तहहरू बनेका छन्, जसमध्ये राप्ती गाउँपालिका पनि एउटा तह हो।
भएको छ, बनेका छन्। यो त हो।
यो राप्ती गाउँपालिका कसरी निर्माण भएको छ त? कुन कुन गाविसहरू, साबिक गाविस कसरी, कुन वडाहरू, कस्तो छ यसको संरचना?
यो राप्ती गाउँपालिका पुरानो साबिक सिसिनिया गाविस, लालमटिया गाविसका सबै वार्डहरू र चाहिँ के भनेपछि हाँसीपुर गाविसका दुईटा वार्डहरू मिलेर चाहिँ के भनेपछि राप्ती गाउँपालिका बनेको छ।
हाँसीपुरका दुईटा वार्ड यो 2 नम्बर राप्ती गाउँपालिकामा गाभिएको छ।
एक नम्बर र दुई नम्बर गाविएको छ।
किन गाभियो यसलाई? तर
यसलाई त्यो जुन मापदण्ड राप्ती ऊ गाउँपालिका बनाउने मापदण्डको आधारमा जनसङ्ख्यालाई कम्प्रोमाइज गर्दाखेरि चाहिँ के भनेपछि त्यो वार्डहरू हामीले लिनु पर्यो।
अहिले बनेको गाउँ सङ्केत हामीले प्राप्त गरेका छौँ। अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई, आम नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले जुन चाहिँ के परिवर्तन ल्याएर स्थानीय तहको चाहिँ के भन्छ संरचना अन्तर्गत हामीहरू अगाडि बढ्दैछौँ, यसलाई आम जनताले र मतदाताले चाहिँ के भनेपछि त्यसलाई चासो राखेर हाम्रो गाउँपालिका कसरी चाहिँ कस्तो नेतृत्व लिँदाखेरि चाहिँ के भनेपछि सक्षम हुन्छ भन्ने कुराहरू आम मतदाताहरूले यसलाई चाहिँ के भनेपछि अध्ययन गर्नुहुन्छ र त्यो आफ्नो त्यही अनुसारको मत चाहिँ के भनेपछि जाहेर गर्नुहुन्छ भन्ने मैले विश्वास गरेको छु।
यही सन्देश दिन चाहनुहुन्छ।
हजुर,
आफ्नो व्यस्त समयलाई थाँती राखेर हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यो कार्यक्रममा बोलाएर जुन आफ्ना छोटो समयमा आफ्नो अभिव्यक्ति दिने मौका दिनुभयो त्यसको लागि धन्यवाद दिन्छु।
त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनय चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।